LondonNepalNews.com.
दर्शकबिन नमस्कार, लण्डन नेपाल न्यूज डट कममा तपाईँहरूलाई हार्दिक स्वागत गर्छु। म रमेश पोखरेल। यति बेला तपाईँले भिडियोमा देख्न सक्नुहुनेछ, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ विशेष प्रयोजनको लागि। आज गायक बैकुण्ठ महत र गायिका सुशिला गौतम लन्डन जाँदै हुनुहुन्छ। उहाँलाई हामीले एयरपोर्टमा भेटेका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। सुशिलाजी अनि बैकुण्ठजी, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
कोसँग पहिला जाउँ त अब?
तपाईँ जहाँ जाँदा पनि हुन्छ, कता सहज हुन्छ तपाईँलाई?
लेडिज फर्स्ट भन्छन् क्यारे, होइन? लेडिज फर्स्ट भन्छन् क्यारे। सुशिलाजी, लन्डन जाँदै हुनुहुन्छ, एयरपोर्टमा हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छु। अब पहिलोपटक लन्डनको यात्रा हो होइन, त्यो हुनाले पनि बढी एक्साइटेड हुनुभयो। त्यसमाथि अब गुल्मी जिल्ला समाज युकेको कार्यक्रम अर्गनाइजमा हुँदै गरेको यही अगस्त 5 तारिक हुँदै गरेको कार्यक्रमको लागि आज हामी लन्डन जाँदैछौँ। लन्डनवासीहरूलाई सम्पूर्णलाई तयारी रहन लगाउन चाहन्छु। हामी चाहिँ तयारीका साथ आउँदैछौँ है।
बैकुण्ठजी, तपाईँको भिसामा अलिकति प्रब्लम पनि आएको थियो, एकाएक तपाईँ एयरपोर्टमा देखिनुभयो, कसरी सेटल भयो यो?
यसमा चाहिँ के भयो भने पहिला मेरो 5 तारिकको प्रोग्राम, तर 31 तारिकबाट मलाई भिसा प्राप्त भएको थियो। त्यसले गर्दाखेरि मैले भिसा करेक्सनको लागि भिएफएसमा सम्पर्क गरेँ। अलि बढी एक्सर्साइज चाहिँ गर्नुपऱ्यो, डिप्लोमेटिक तरिकाले पनि केही एक्सर्साइज गर्नुपर्ने अवस्था आयो। त्यो गरिसकेपछि हिजो मात्रै मेरो भिसा करेक्सन भएर आएको छ र आज चाहिँ जान सम्भव भएको हो।
कतिको एक्साइटेड हुनुहुन्छ?
म संवेदनशील छु, किनकि त्यहाँ रहनुभएका समस्त आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाली मन र नेपालीपनको झल्को दिलाउने एउटा अभिभार बोकेर हामी जाँदैछौँ। त्यसले गर्दा एक्साइटेड भन्दा पनि अझै बढी संवेदनशील हामी हुनुपर्छ र छौँ पनि। गुल्मी जिल्ला समाज युकेलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु यहीँबाट, एयरपोर्टबाट, र हामीलाई कलाकारको रूपमा आज देश विदेशमा कार्यक्रमहरू प्रस्तुत गर्ने ठाउँसम्म पुर्याउनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार छ।
सुशिलाजी, स्पेसल तयारी के छ?
स्पेसल तयारीहरू धेरै छ। यहाँ बोल्नु भन्दा पनि उहाँ गएर सबैको अगाडि प्रस्तुत गर्न, पोको फुकाउने त उयोहरू धेरै छन्, तयार छ।
पोको फुकाउँदाखेरि, पोको फुकाउँदा गोप्य पोको
त्यो पोकोभित्र के के छ भनेर भिडियो नै लाउन चाहिँ
भनेपछि पोको फुकाउनको लागि लन्डन नै पुग्नुपर्ने भयो।
हजुर एकदमै लन्डनमा पक्कै पनि लन्डनमा लन्डन न्युज नेपाल डट कमबाट त्यो पोको फुकाइएको दृश्य पनि लाइभ यहाँबाट जानेछ।
बसाइ कति छ? अवश्य पनि।
सम्पूर्णलाई लन्डन न्युज नेपाल डट कम त्यो लाइक गर्नुहोला, सेयर गर्दै गर्नुहोला। त्यो कार्यक्रम चाहिँ हाम्रो मिडिया पार्टनर पनि हो, गुल्मी जिल्ला समाजको मिडिया पार्टनरको रूपमा पनि छ।
मिडिया पार्टनर हो लन्डन नेपाल डट कम।
हजुर, सोही हुनाले यहाँ सम्पूर्णलाई लन्डन नेपाल डट कमबाट पनि हेर्न सक्नुहुन्छ। हामीसँग प्रत्यक्ष जोडिन नसक्नेहरूलाई चाहिँ जोडिन।
भनेपछि नेपालमा हुनुभएको अथवा लन्डन बाहेक अरू देशमा हुनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूको कार्यक्रम लण्डन नेपाल न्यूज डट कमबाट लाइभ एकदमै हतारमा पनि हुनुहुन्छ, लगेज पनि रेडी छ, टिका लगाइसक्नु भएको छ, रातो टिका पनि होइन। तपाईँहरूलाई यात्राको एकदमै राम्रो शुभकामना व्यक्त गर्न चाहन्छु। राम्रो रहोस् यात्रा, सफल रहोस्, कार्यक्रम एकदमै राम्रो रहोस्। अन्त्यमा के भन्न चाहनुहुन्छ बैकुण्ठजी?
अन्तिममा हामी 5 तारिकमा लन्डनमा हुने प्रोग्राममा युकेमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थिति जनाएर त्यो कार्यक्रमको भव्यतामा आफ्नो पनि केही अपनत्वहरू लिनको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। गुल्मी जिल्ला समाज युकेले प्रत्येक वर्ष गर्दै गरेको कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यस वर्ष हामी त्यो कार्यक्रमसँग प्रत्यक्ष जोडिने भएको हुँदा कार्यक्रम सफल बनाउने दायित्व हाम्रो पनि छ र त्यो ठाउँमा हामी अतिथि कलाकार मात्रै नभएर हामी त्यहाँको एउटा आयोजकको रूपमा पनि प्रस्तुत हुन चाहन्छौँ, किनकि गुल्मी जिल्लामा जन्मिएको हुनाले गुल्मी जिल्ला समाज युकेले गरेको कार्यक्रममा हामीलाई अतिथिभन्दा पनि परिवारभित्रको भनेको मन पर्ने हुँदा हामी परिवारकै सदस्यहरू हौँ। नेपालबाट त्यहाँ गएर बस्नुभएका समस्त दर्शक महानुभावहरूलाई चुले निम्त भन्न चाहन्छौँ हामी।
सुशिलाजी, के भन्न चाहनुहुन्छ अन्त्यमा लण्डन नेपाल न्यूज हेरिरहनु भएको दर्शकहरूको लागि?
हजुर, लण्डन नेपाल न्यूज डट कम विशेष गरी लन्डनमा रहनुहुने नेपालीहरूले अझ विशेष गरी हेर्नुहुन्छ, किन भन्दा यो यसको मेन कार्यालय नै लन्डनबाट जाने हुँदाखेरि त्यहाँ रहनुभएको अहिले हामीलाई यहाँबाट पनि हेर्नुभएको सम्पूर्णलाई हामी आएको हजुरहरूको लागि हो होइन, हजुरहरू चाहिँ कार्यक्रममा उपस्थित हुनुहोला भन्न चाहन्छु। र 5 अगस्तको अल्डरसटमा हाम्रो भेट हुनेछ, सम्पूर्णलाई चुले निम्तो दिन चाहन्छु।
अगस्त 5मा सम्पूर्ण नेपाली दाजुभाइहरू, बेलायतवासी नेपाली दाजुभाइहरूलाई कार्यक्रममा चुले निम्तोसँगै तपाईँहरूलाई कार्यक्रमको सफलताको कामना गर्छु र यात्रा सफल रहोस्। लण्डन नेपाल न्यूजको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई र लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद।
LondonNepalNews.com।